मेरो नाम रमाकान्त भण्डारी, श्रीकृष्ण भगवान मेरो नाम हो। श्रीकृष्ण भगवान भन्ने म हुँ, म डटेर भन्छु समाजको अगाडि। यो कुरा छैन, वकालत गर्दा ठिक छैन भने ठिक छैन, अब नभन्नु है भन्नु, मान्छेलाई मारिहाल्नु भन्ने छैन। इन this world, यो संसारमा जो चाहिँ सब धनी भए, गरिब दुखी दलिद्री कोही छैन यहाँ। अनन्त साहु जस्ता त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाववर्ग, प्यारा भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो प्राङ्गणमा किन उपस्थित भएका छौँ भन्ने कुरा सर्वविदितै छ। तिलक बस्नेतजीले कडा यसमा नेतृत्व गरेको अथवा यसलाई शोभायमान बनाउन खोजेकोमा म धेरै खुसी छु। र हाम्रो पक्ष विपक्ष भन्ने केही पनि छैन। यो संसारमा जति स्कुलहरू बने नि, पाठशालाहरू बने, ती खराबलाई असल बनाउन बनेका हुन्। स्कुलहरू छन् नि विश्व ब्रह्माण्डमा, यहाँ पक्ष विपक्षको कुरो छैन। संयुक्त राज्य बेलायतको इटन कलेज होइन, नेपालको त्रिभुवन युनिभर्सिटी, यस्ता कलेजहरू छन् नि, यी बनाई अरू विभिन्न कलेज छन्, जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाले पढेको बिएबिएल कलेज। यो के हो त भने सबलाई त्यो खराब जतिलाई असल बनाउन शिक्षा किताब छाप्ने हो। त्यो खराबसित हामी रिसाउने होइन, हामीले एकीकरण गर्ने, हामीले खराबलाई एकीकरण गरेर त्यस्तै महात्मा गान्धी, भगवान बुद्ध, महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तो बनाउने गर्नको लागि हामी तिनलाई मार्ने, फाल्ने, हान्ने भन्ने कुरा हामीले सोचेको कुरा होइन। त्यसो भएको हुनाले मैले कस्तो भन्न चाहन्छु, के भन्न चाहन्छु भने जस सूर्य प्रकाशका किरणहरू दिशा, सूर्यनारायणका किरणहरू दिशा पिसाबमा पनि लागेका छन्, नारायणीटी राजदरबारमा पनि लागेका छन्, सिंहदरबारमा पनि लागेका छन्। त्यस्तै सबैमा समानता हामीमा हुनु पर्यो, सबै त्यो मानवता हो, सबैमा समानता हुनु पर्यो र सबैको दिन प्रतिदिन राम्रो विचार आओस्। यो नेपाल राष्ट्रलाई चाहिँ बहुतै विकसित डेभलपमेन्ट कन्ट्री बनाउने हो हामीले। संयुक्त राज्य अमेरिका, बेलायत डेभलपमेन्ट भनिन्थ्यो। अहिले मैले हाम्रो देश पनि विकसित मुलुकको दाँजोमा जाँदैछ भनेर मैले पहिले पहिले आजभन्दा 2-3 वर्ष पहिले त्यस्तो किसिमको प्रवचन गर्थेँ, भाषण गर्थेँ। तर विकसित मुलुकको दाँजोमा जाँदैछ भनेर मैले भन्थेँ। अचानक मैले चाहिँ यो गाउरी ताउला सुन तामा सुनमा चाहिँ पिएचडी गरेँ। सारा संसार अहिले चाहिँ विश्व ब्रह्माण्डमा, इन this world, यो संसारमा जो चाहिँ सब धनी भए, गरिब दुखी दलिद्री कोही छैन यहाँ। अनन्त साहु जस्ता त 1 लाख अनन्त छन् उसका घाँस काट्नेहरू, गोबर फाल्नेहरू। अनन्त साहु जस्तो 1 लाख अनन्त भए र गरेर हुन्छ, यसलाई डेभलपमेन्ट गर्ने, यसलाई विकसित गर्ने भन्ने यो भावना थियो मेरो। मैले देश बनाउने, समाज र राष्ट्रको उद्धार गराउने। र त्यस्तै मैले अब संयुक्त राज्य अमेरिकामा म एउटा यस्तो किसिमको कुरा भने मैले परमात्मासँग सोधेर, जो परमात्मा अस्पताल छ त्यो अस्पताल यो कति भने 80 सङ्ख्या मान्छेहरू त्यहाँ मारेका थिए। त्यो भन्न खोज्ने सोध्नेलाई आजसम्मको स्थितिमा यो पृथ्वीमा यो सृष्टि भएदेखि र मैले त्यो बडो डटेर भने, जसका हात छैनन्, जसका खुट्टा छैनन्, जसका चाहिँ आँखा छैनन्, जसको शरीरमा सारा पीडा छ, त्यो चाहिँ मैले खुलाएँ। त्यो भन्न हुन्छ कि हुन्न भनेर परमात्मासँग सोधेर यो हुन्छ, डटेर हुन्छ बाबु भनेर भनिबक्सेको छ। मैले त्यो कुरा भने, जसका हात छैनन्, जसका खुट्टा छैनन्, जसका आँखा छैनन्, ऊ गएर तुरुन्तै 1 लाख रुपियाँ फिस तिरेपछि बनाउन पाउनुहुन्छ संयुक्त राज्य अमेरिकामा। यो काम मैले गरेको छु र मैले भनेको छु त्यो अघि त्यो कुरा भन्न सोध्ने कुरा मात्रै सोध्दा पनि फाँसी जान पर्थ्यो। म डटेर संयुक्त मञ्चमा भन्छु, यस्तै कामहरू अन्य छन्, धेरै छन्। र आज समय पनि छिटो धेरै अब सबैले भन्नुपर्ने, म र मैले मेरो वक्तव्य चाहिँ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
तपाईँको नाम भन्नुहोस् त बुवा।
है
बुवा तपाईँको नाम भन्नुहोस् त, नाम।
तपाईँ घर जाँदै हुनुहुन्छ, के छ, खुसी हुनुहुन्छ?
बुवा तपाईँको नाम भन्नुहोस् त।
हजुर, मेरो नाम रमाकान्त भण्डारी, श्रीकृष्ण भगवान मेरो नाम हो।
तपाईँको नाम।
श्रीकृष्ण भगवान भन्ने म हुँ, म डटेर भन्छु समाजको अगाडि। यो कुरा छैन, वकालत गर्दा ठिक छैन भने ठिक छैन, अब नभन्नु है भन्नु, मान्छेलाई मारिहाल्नु भन्ने छैन। यसलाई त वकालत गरेर ठिकमा ल्याउने हाम्रो मानवता हो। त्यो सेखी घमण्डलाई छोड्नुपर्छ। मैले कुनै यो देशका पुँजीपतिलाई, कसै ठुला विशाल मानिसहरूलाई चाहिँ मैले घोचेर भनेको कुरा होइन, कसैलाई दुःख दमन गरौँ, डोमिनेट गरौँ भनेर भनेको होइन।
बुवा।
त्यसो भएको हुनाले मेरो नाम हो रमाकान्त भण्डारी, श्रीकृष्ण भगवान।
बुवा, ल भयो। अब घरमा गएर के गर्ने काम चाहिँ? पहिला जस्तो हिँड्ने कि के गर्ने?
म घर गएर खेती गरेर खाने हो, खेतीबाट जस्तो फाइदा केबाट छ?
अब खेतीपाती गर्ने?
खेती गरेर खाने हो।
अब घर चाहिँ कहाँ बनाउने नि?
घर उहीँ रूपकोटमा बनाउँछु मैले।
त्यही तपाईँको जग्गामा बनाउने,
मेरा जग्गा जति छन् त्यहीमा बनाउने, तपाईँहरूका जग्गा जति छन् तपाईँहरूकै छन्, मेरा जग्गा जति छन् मेरै छन्।
रूपाकोटको जग्गामा बनाउने।
80 शङ्ख 80 बिहा किन्न पाउँछ एउटा मान्छेले, 80 शङ्ख 80 बिहा जमिन एउटा मान्छेको हुन्छ, किन्न पाउँछ। 80 शङ्ख 80 शङ्ख 80 बिहा भएका लाखौँ करोडौँ छन्। र आफ्नो सम्पत्ति, मेरो प्यान्ट, मेरो सर्ट, मेरो सम्पत्ति, मेरो चाहिँ घरबास, मेरा डिया बाछा भनेर बिपीले भाषण गर्नुहुन्थ्यो नि। त्यो के हो भने त्यो मेरो भन्ने चिज आफ्नो पाएको हुनुपर्छ, त्यो पाएको हुनुपर्छ। त्यो मेरो भन्ने चिज 80 शङ्ख 80 बिहा हुन्छ।
बुवा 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 बुवा, अस्पतालमा कस्तो लाग्यो तपाईँलाई अस्पतालको बसाइ?
डटेर भन्छु, फाँसीको अगाडि पनि म रेडी छु। अस्पताल राम्रो छ, यो विकास डेभलप गर्नु त जुनसुकै काम पनि राम्रो हो। अस्पतालबाट राम्रै छ, अरू के भयो होला।
अनि अस्पताललाई के भन्न चाहनुहुन्छ त जाने बेला?
र मलाई के के भएछ तपाईँ आफै जान्नुहुन्छ, सबै कुरा भनेर पनि हुन्न के। मणिग्राममा एउटा पण्डितजीले भन्नुहुन्थ्यो सबै कुरा भन्न हुन्न, सबै कुरा। त्यो मलाई के असुविधा भएछ, म कस्तो छु, मेरो कन्डिसन कस्तो छ भन्ने कुरा त तपाईँहरूलाई विदितै छ, सर्वविदितै छ।
कन्डिसन।
त्यसो भएको हुनाले आज मैले मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
बस्नुहोस् बुवा।
जय नेपाल, ओम परमात्मा। आज परमात्मालाई
हस्पिटललाई के भन्नुहुन्छ? हस्पिटललाई के भन्न चाहनुहुन्छ?
हस्पिटल, डिएनसिटी हस्पिटल लोकबहादुर
होइन चलेको छ, राम्रै छ। यो बिल्डिङ चाहिँ लोकबहादुर, यो बिल्डिङ चाहिँ लोकबहादुर टन्डनजीको हो यो बिल्डिङ। र यो हस्पिटलबाट राम्रो होस् भन्ने भावना छ मलाई। अरू राम्रो छ छैन त्यो कुरा आफै जान्नुहोस्। मैले भन्नु पऱ्यो, म त उहाँको गुल्मीको मान्छे पनि गरो, तपाईँहरूले जान्नुहोस् गरो। त्यस कारण चाहिँ यो बिल्डिङ त्यहाँबाट यता यो लोकबहादुर टन्डनजीको हो यहाँको बिल्डिङ।
तपाईँ 2 महिनासम्म यहाँ बस्नुभयो बुवा, तपाईँ 2 महिना यहीँ बस्नुभयो, कस्तो सेवा पाउनुभयो?
मैले त्यही जानेको छु। मैले ठिकै यस्तै चलेको आफै जान्नुहोस् है यो व्याख्या।
होइन, एउटा प्रश्न, तपाईँ बिपीसँग पनि मञ्च सेयर गरेको मान्छे, बिपी जस्तो एउटा हो,
बिबीमा केही गुण छन् भने विश्वमा बिबी धेरै छन् र बिबीमा जुन असल बिबीले भनेका छन् त्यही कुरो ठिक छ।
ठिक छ।
अनि
महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता,
महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको कुरा पनि ठिक छ। त्यो उहाँले भनेको एउटा कविता भन्न पर्यो।
ल भन्नुहोस् ल एउटा। भोलि हजुर जाने त होला नि।
मनको बाँदरलाई बाँधी नराख चट्ट
संसार रूपी सुख स्वर्गभित्र रमी रमाई लिभित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुन्नु बल्ल। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एक, नभक्ति भो ज्ञान नभो विवेक। यही भन्नु छ अन्तिम।
तपाईँ भोलि जाँदै हुनुहुन्छ, तपाईँको सपना पुरा हुँदैछ, तपाईँ हेलिकप्टर चढेर जाँदै हुनुहुन्छ।
म जिपमा पनि बसमा जेमा गए पनि हुन्छ, मैले हेलिकप्टरमा सान देखाउँछु पनि मैले भनेको छैन।
हेलिकप्टरै बन्दोबस्त भयो,
म जिपमा, म गाडामा पनि जान सक्छु होइन, म ट्र्याक्टर जिप होइन, रिक्सामा पनि जान सक्छु,
हेलिकप्टरै छ अरे भयो।
टेम्पोमा पनि जान हुन्छ, जेमा पनि, जेमा भन्नु त्यसैमा त्यो शान्त।
यता सुन्नु न, एउटा क्वेसन मेरो है। हाम्रो अभियानमा पनि हिँड्नुभयो, हजुरलाई धन्यवाद। अब तपाईँलाई जुन किसिमको उपचार भयो नि, टिएलबी सरलाई के भन्न चाहनुहुन्छ तपाईँ? के धन्यवाद केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् यो कार्यक्रम।
र मैले अरू केही पनि भन्दिनँ, मैले राम्रै देखेको छु, मलाई घर पठाउँछु भन्नु मैले अरू के भन्ने?
अनि यो नेपाली ड्रेस कस्तो सुहाएको तपाईँलाई, कस्तो चट्ट चिटिक्क सुहाएको छ, कुन दर्जीले सिलाएको, कहाँ किनियो?
होइन, यो ड्रेस राम्रो छ, इज्जत गरेको कुरा।
हजुर हो, बडो सुहाएको छ।
ड्रेस लगाइदिनु भनेर हस्कने उर्ने कुरो पनि भएन।
कसले लगाइदियो होला
हजुर, यही समाजमा उहाँहरूले अब बनाइदिनु, कहाँको बजेटबाट बनाइदिनु।
यो, कसले लगाइदियो होला? हजुर, एउटा गीत पनि गाउन सकिन्छ भने गाइदिउँ न, साथीहरू चाहिरहनु भएको छ, सुन्न चाहनु भएको छ उहाँहरूले।
इन्द्राणीमा जानुभएछ।
गाउँले सबले एउटा गीत जानेछु मैले। गाउँले सबले देउन गुहार, स्कुलको गरौँ सुधार, पञ्चायत बस्दाखेरि सधैँ यिनको कल छ, गरिब अमिर मिल्यौँ भने हाई स्कुल चल्छ।
वाह,
यो उइका एउटा गायनले गाउनुभएको थियो, गाना गाउन भन्नुभयो त्यही।
लर्के जवान,
गाउँले सबले देउन गुहार, स्कुलको गरौँ सुधार, पञ्चायत बस्दाखेरि सधैँ यिनको कल छ, गरिब अमिर मिल्यौँ भने हाई स्कुल चल्छ। काठको ढुङ्गा भेडाको छाला बैंसैमा खेलम्ला, बालकदेखि पालेको जुल्पी बागमती सेलम्ला।
वाह वाह।
यस्तै
लर्के जवान गए।
लर्के जवान खै त, लर्के जवान
त्यही भने
लर्के जवान, लर्के जवान।
गएन, लर्के जवान।
यति।
मान्यज्यू, लोकबहादुर सर, वा माननीय सांसद पदम गिरी,
ल मेरो वक्तव्य यहीँ टुङ्ग्याउँ। जय नेपाल।
बसौँ बसौँ, एक दुई शब्द पनि राख्नुपर्छ। सोभियत सर, सोभियत ढकाल सर, होइन तपाईँ बस्नु।
अहिले चेलीबेटी भएको ठाउँ बस्नु हुँदैन।
र उहाँलाई पिएचडी बाबालाई अझै हामी राख्छौँ एक महिना यति हस्पिटलतिर। उहाँ घर जानुहुन्न होइन? हो, यता हेर्नुहोस् न, घर जाने होइन हामी, कहिले जाने?
आजै।
आज कि भोलि?
आज भने पनि ठिक छ क्या। अब किन बस्ने समय सिद्धिएको?
हजुर सकुशल हुनुहुन्छ अहिले, ठिक छ हजुरलाई?
फ्याट्टै जाने आज रूपकोट जाने।
तपाईँले सम्झिनु भएन नि, भुवनलाई सम्झिनु भएन, जसले भुवन भूषालले यहाँसम्म ल्याइदिनु भयो। चिन्नुहुन्छ भुवन? खै कहाँ हुनुहुन्छ देखाउनुहोस् त, खै बताउनु न। चिन्नु भएको रहेछ मोहनले होइन, मोहन बस्नेतले। अनि मामालाई हजुरले सम्बोधनै गर्नु भएन? धन्यवाद छ, उहाँले सबैलाई समान दृष्टिकोणले हेर्छु भन्नुभएको छ। हामीसँग आज आउनुभएको छ माननीय सांसद पदम गिरी सर हुनुहुन्छ। माननीय सांसदलाई चाहिँ स्वागत गर्दै ताली बजाएर स्वागत गर्नुलाई कृपया प्लिज। पर्वतबाट हुनुहुन्छ उहाँ चाहिँ, प्रतिनिधि सभाको हुनुहुन्छ। त्यसै गरी
युवा नेता नेकपाको केन्द्रीय नेता सोभियत ढकाल।
सबै ढकाल सरलाई पनि सम्झिन चाहन्छु, सर अगाडि आइदिनु कृपया प्लिज। र मैले माननीय सांसद सरलाई नै मैले चाहिँ सुरुमै चाहिँ दिन चाहन्छु। माननीय
सोभियत सरलाई पहिला गरौँ, त्यसपछि दुवैजना।
दुवैजना पहिला हजुर बोलाउनुहोस्।
सोभियत सर
ठिक छ, हामी सोभियत सरलाई चाहिँ
नेकपाका नेता हो,
मैले चाहिँ सबै यो चाहिँ खुलाउन चाहिँ सकिनँ, मैले चाहिँ बिर्सेँ है, क्षमा माग्न चाहन्छु।
नेकपा नेता सोभियत।
नेकपा नेता आदरणीय व्यक्तित्व सोभित ढकाल सरलाई चाहिँ यो माइक दिन चाहन्छु। धन्यवाद।
यो अनौपचारिक कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो हस्पिटलका मेरो अग्रज व्यक्तित्व पनि हुनुहुन्छ
हजुर ए यहाँ कार्यक्रम के सकिन लागिसक्यो,
एलपी दाई, जसले समाजसेवामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
कार्यक्रम सकियो।
मैले उहाँलाई श्रद्धा व्यक्त गर्न चाहन्छु, किनकि एलपी दाईको जुन विषयमा उहाँले अगाडि बढ्नुभएको छ, उहाँलाई मैले धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। किनकि हिजो एउटा प्रजातान्त्रिक आन्दोलनको निम्ति, लोकतान्त्रिक आन्दोलनको निम्ति, समाजवादी आन्दोलनको निम्ति योगदान गर्ने बीपी कोइराला को सहयात्री भएर जो अहिले पाइलट बाबाको निम्ति परिचित हुनुहुन्छ, उहाँ लामो समयसम्म एउटा एकल जिन्दगी व्यतीत गरिरहनु भएको थियो। उहाँलाई लिएर आएर जसरी एलपी दाईले यहाँ जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ त्यो सराहनीय पक्ष छ। मैले सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै एलपी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको भविष्यको एउटा ग्यारेन्टी लिने, उहाँको भविष्यको निम्ति सबै समर्पण गर्ने मेरो दाईलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु। र उहाँ विगतमा जस्तो हुनुहुन्थ्यो अहिले तपाईँले देख्न सक्नुहुन्छ, मिडियाकर्मी साथीहरू हुनुहुन्छ, हेर्नुहोस् हाम्रो पुण्यजी यहीँ पनि हुनुहुन्छ। वास्तवमा उहाँलाई सुरुमा ल्याउँदाखेरि उहाँको जुन स्थिति थियो धेरै सुधार भएको छ, अझै पनि सुधार उन्मुख भएको छ र भोलि पनि उहाँले पूर्ण रूपमा स्वास्थ्य लाभको कामना गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। ग्रिन सिटी हस्पिटल आफैमा पनि एउटा महत्त्वपूर्ण छ, त्यसको प्रमुख भएर एलपी दाईले जुन भूमिका निर्वाह गर्नुभएको छ मैले उहाँलाई स्यालुट गर्न चाहन्छु। आज मेरो माननीय सांसद, प्रतिनिधि सभाको सांसद, पर्वतबाट निर्वाचित सांसद यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि मैले सम्मान गर्न चाहन्छु। मेरो सहयोद्धा मित्र पुण्य गौतम मेरो अगाडि हुनुहुन्छ, उहाँलाई पनि मैले सम्मान गर्न चाहन्छु। एलपी दाईले पाइलट बाबा भनेर जसरी भाइरल हुनुभएको छ, पिएचडी बाबा जसरी भाइरल हुनुभएको छ, त्यो भाइरल गराउने काममा उहाँले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ उहाँलाई मैले सम्मान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ साथीहरू, हामीसँग चियाहरू छ। अब एकैछिन सिर्फ 5 मिनट। अब यस कार्यक्रममा समयज्यूले चाहिँ हस्पिटलको चेयरम्यान अथवा चाहिँ हामी सबैको प्रेरणाको आदरणीय गुरुले चाहिँ टुङ्गाउनुहुन्छ कार्यक्रम।
पुण्य सर।
मेरो तर्फबाट 5000 है पाइलट बाबाको निम्ति।
ए सोभियत सरले चाहिँ 5000 दिनुभएको छ, ल धन्यवाद छ। उहाँ नाम टिप्नुलाई। यसै गरी म चाहिँ एउटा छोटो मिठो र हामीसँग खुसीको कुरा एउटा चाहिँ हामीले डाकेको थियौँ हाम्रो गुल्मी जिल्लाका थुप्रै एउटा राजनीतिज्ञहरूलाई, आइदिनु भएन, दुःख त लाग्छ नि। तसर्थ हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य माननीय सांसद पदम गिरीज्यू पर्वतको एउटा चाहिँ युवा जुझारु नेता हुनुहुन्छ। आउनुहोस्, हामीले उहाँलाई स्वागत गर्दै उहाँले चाहिँ यस पिएचडी बुवालाई चाहिँ केही सम्बोधन र आफ्नो तर्फबाट चाहिँ एउटा चाहिँ केही भन्नुहुन्छ भन्ने आशा लागेको छु। धन्यवाद।